प्रदेश प्रहरीद्वारा भएका काम कारबाहीहरूका सम्बन्धमा
यो पत्रकार भेटघाट कार्यक्रममा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
प्रदेश प्रहरीको संयोजनमा सङ्घीय प्रहरी कार्यालयका प्रमुख, त्यसपछि जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब र घटनास्थल भएको जिल्लाको के अरे इलाकाको डिएसपी साहब लगायतको हाम्रो प्रदेशको इन्भेस्टिगेटिभ टिमलाई संयोजनको भूमिकामा हाम्रो लिडरसिपको भूमिकामा हाम्रो एसएसपी जयराज सापकोटाको नेतृत्वमा यो टिमहरू बनाएर हामीले चाहिँ अनुसन्धान गरेका थियौँ। जारी थियो, खोजी भइराखेको थियो, पहिचान गर्ने काम भइरहेको थियो। त्यो गर्दै जाँदाखेरि यो घटनामा आइसकेपछि त्यो अनुसन्धानले पनि मूर्त रूप लिएको अवस्था भएको खुकुरी थान एक, दाँत नभएको खुकुरी थान एक, मोबाइल वर्ष 34 को अनसन तामाङ।
टिम बनाएर यसलाई चाहिँ एक्सपेडाइट गर्ने, यसलाई चाहिँ रफ्तार बढाउनको लागि चाहिँ 69मा, जसमा चाहिँ यति कारवाही गर्दाखेरि पनि अझै मानिस चाहिँ ट्राफिक भायोलेसन गर्नलाई चाहिँ अझै उद्धत देखिन्छ। तर भलै यो आर्थिक वर्षमा निकै कम भएको छ, त्यो विवरण म पछि देखाउँछु।